पनि त्यही क्रिएट गर्न सक्यो। मोबाइल एपबाटै सबै एक्टिभिटीहरू जुन चाहिँ कस्टमरको अल एक्टिभिटी हामी भ्यू गर्न सक्छौँ। त्यसमा प्राइमरी र सेकेन्डरी दुईटै म्यानेजमेन्ट हामी मोबाइल एपको थ्रु दिएको छौँ। सो त्यो टाइपको सल्युसन्स हामीले।
सञ्चालन गर्न पदम कुमार श्रेष्ठ, उपमहानिर्देशक, आन्तरिक राजस्व विभाग, हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब।
हरूको विषयमा चाहिँ मलाई यस सेसन प्रेजेन्टेसन गर्न दिनुभएकोमा अडान परिवारलाई आजको हाम्रो महत्त्वपूर्ण दिन अडान डेको दिनमा नागरिकबाट लिने मूल्य हो भनिन्छ। भनेपछि हामीलाई करलाई चाहिँ सरकारले हाम्रो सुरक्षा गर्नको लागि, हामीलाई शान्तपूर्वक राख्नको लागि र हामीलाई कानुन बमोजिम चल्न र सुव्यवस्था कायम गर्नको लागि हामीसँग लिने मूल्य रहेछ भन्ने यसलाई बुझेर यो सँगसँगै हामीसँग कस्ता कस्ता कर लिइन्छ त हामी नागरिकबाट भन्ने विषयमा चाहिँ दुई प्रकारका करलाई मैले यहाँ राखेको छु। एउटा डाइरेक्ट ट्याक्स छ, अर्को इन्डाइरेक्ट ट्याक्स छ। अब डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स छ भनेर हामीले धेरै समयदेखि सुन्दै आएको कुरा नै हो। तर त्यो हुँदै गर्दाखेरिमा डाइरेक्ट ट्याक्स जसले कमाउँछ उसले तिर्छ र इन्डाइरेक्ट ट्याक्स जसले कन्ज्युम्सन गर्छ, जसले खर्च गर्छ उसले तिर्छ भन्ने सिद्धान्तमा आधारित दुई प्रकारका करहरूलाई भनिरहँदाखेरिमा धेरै चर्चा चाहिँ यो स्ल्याब रेटले पाइरहेको हुन्छ, जसमा भर्खरै हालसालै कानुनी संशोधन लिएर आएको छ, जसले भन्छ कि 10 लाखसम्म आय गर्ने व्यक्तिले कर तिर्नु पर्दैन, नेक्स्ट 5 लाखमा 10%, नेक्स्ट 10 लाखमा 20% र त्यसपछि गएर 27 र 29% कर तिर्नुपर्छ भनिरहेको छ। र यसमा हामी वाहवाही गरेर बसिरहेका छौँ, हामी खुसी पनि छौँ। तर यथार्थमा म थोरै जान चाहन्छु। हाम्रो अहिले भर्खरै अर्थ मन्त्रालयले प्रस्तुत गरेको डाटा हेर्नुहुन्छ भने जेठसम्मको डाटाले के भन्छ भन्दा झन्डै 10 खर्बको राजस्व सङ्कलन भएको छ। 10 खर्बको राजस्व सङ्कलन भइरहँदाखेरिमा एकजना नेपालीले कति कर तिर्नु भएको छ त भन्दा नेपालमा पक्कै पनि 10 लाखभन्दा कम आय हुने नेपालीहरू धेरै नै हुनुहुन्छ। र एकजना नेपालीले मैले सिम्पल ठुलो लजिक नलगाइकन जति राजस्व सङ्कलन भएको छ त्यसलाई जति नेपालको पपुलेसन छ त्यसले डिभाइड गर्दाखेरि झन्डै औसत मासिक 3000 रुपियाँको कर चाहिँ एकजना नेपालीको थाप्लोमा पर्दो रहेछ, 3000 रुपियाँको डाटा आएको छ। त कमाउने व्यक्तिले तिर्दैन हो भन्ने हो भने चाहिँ जेठसम्म असारको 20 आउन बाँकी होला। त्यो हुँदै गर्दा चाहिँ अहिले 2400को डाटा निस्किन्छ। त्यसरी आयातित वस्तुहरूमा पनि हेर्नुहुन्छ भने झन्डै 24.37%को कर चाहिँ हामीले तिरिरहेको, त्यो अन्दाज तिरिरहेको देखिन्छ, जति सामानको कन्ज्युम्सन हुन्छ भन्सार। त्यसरी हामीले कर तिरिरहेका छौँ। यसको अर्थ यो होइन कि थोरै कमाउने इन्कम उसले तिर्दैन भन्ने चाहिँ अर्थ लगाउनु भएन। त्यस्तै गरेर नेपालको कुल राजस्वमा 90% करको अंश छ भने 70% भन्दा बढी हिस्सा अप्रत्यक्ष कर। हाम्रो आर्थिक विधेयकले 17 प्रकारका करहरू लगाएको छ, जसमध्ये 5वटा नयाँ छ, 12वटा पुरानो छ। यसमा तपाईँले लिस्टमा हेर्न सक्नुहुन्छ। हामीले विभिन्न नाममा सङ्घलाई, स्टेटलाई र स्थानीय तहलाई कर तिर्दै आइरहेका छौँ। त्यसको मैले धेरै डिटेलमा त जान चाहिनँ, हजुरले यसमा देखिरहनु भएको छ। त्यो हुँदै गर्दाखेरिमा चाहिँ हामी नेपालीले जानेर या नजानेर राम्रै कर चाहिँ तिरिरहेको देखिन्छ नै। अब जान्छु कर सहभागितातर्फ। अहिले आन्तरिक राजस्व विभागका सर हुनुहुन्छ यहाँ, एकदमै राम्रो। यहाँनिर के भएको छ, बिजनेस प्यान दर्ता गर्ने व्यक्तिहरू यो चालु आर्थिक वर्षमा मात्र 1 लाख प्लस थपिएको छ। धेरै राम्रो करको दायरा विस्तार भइरहेको छ। तर करमा सहभागिता बढिरहँदाखेरि कर बढेको छ कि छैन भन्ने क्वेसन चाहिँ अझै पनि क्वेसन नै बनेर बसेको देखिन्छ। त्यसलाई हेर्दाखेरिमा झन्डै 50% भन्दा बढी करदाता नन फाइलर छन्, 30% भन्दा बढी करदाता जिरो ट्याक्स रिटर्न बुझाइरहेका छन्। 51 चिर्नका लागि चाहिँ सरकारले विभिन्न छुटहरू लिएर आएको छ। भ्याट विवरण नबुझाउनलाई छुट छ, आय विवरण नबुझाउनलाई छुट छ, त्यसपछि गएर अन्तशुल्क लगायतका हरेक चिजमा छुट्याएर सबैलाई चाहिँ अब फाइलिङ गराउने प्रयास गरेको छ, जुन चाहिँ एकदमै राम्रो काम पनि देखिएको छ। यसमा छुटको विषयमा पनि तपाईँहरूले बुझिरहनु भएकै छ। त्यस्तै गरेर अब कर प्रणालीलाई प्रभावकारी बनाउनको लागि मेरा केही अब सेसनमा मभन्दा एक्सपर्ट सरहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि यसलाई कभर त गर्नु नै हुनेछ। वर्तमान समस्याहरूमा चाहिँ अहिले मैले देखिरहेको केही समस्याहरू उजागर गर्न चाहन्छु, जसमा भ्याटमा दर्ता नभइकन पनि भ्याटको थ्रेसोल्ड नाघेका र सायद यो अन्डर इन्भोइसिङ भनौँ या इन्फर्मल इकोनोमी भनौँ या स्याडो इकोनोमी भनौँ, झन्डै 51% स्याडो इकोनोमी छ भनेर चाहिँ तथ्याङ्कले देखाइसकेको छ। त्यो हुँदै गर्दा त्यस्तो प्रविधिले गर्दाखेरिमा धेरै करदाताहरूले चाहिँ कर भ्याटमा तिर्नुपर्ने पनि नतिरेका हुन् कि जस्तो देखिरहेको छ बजारको अर्थतन्त्रले। त्यस्तै गरेर बिजोगको कुरा अहिले जुन चिट्ठाको कुराहरू सुनिरहनु भएको छ, तर पनि अझै पनि 51% स्याडो इकोनोमी भइरहँदाखेरिमा कसरी बिजोग जारी हुन्छ त्यसलाई हामीलाई अनुमान गर्न सक्छौँ र बिजोग पनि नियमित जारी गर्ने परिकल्पना भर्खरै गर्न सकिन्छ सकिन्न चाहिँ त्यो डिस्कसनको विषय बन्न सक्ला। अब हेर्नु, एउटा अर्को तथ्याङ्क छ जसले चाहिँ के भन्छ भन्दा वार्षिक 10 लाखसम्म कारोबार गर्ने, 20 लाखसम्म कारोबार गर्ने स्ल्याब रेट अनुसार हेर्दै जाने हो भने तपाईँको करको सङ्कलन हेर्नुहुन्छ भने खासै देखिँदैन। तपाईँले हेर्नुभयो भने 60 लाख 1 करोडसम्म कारोबार गर्ने करदाताको करको सङ्कलन प्रतिशत हेर्नु भने खासै देखिँदैन। 300 लाखभन्दा बढी माथि कारोबार गर्ने करदाताले दिने करको सङ्कलन चाहिँ उल्लेखनीय देखिन्छ। यो डाटा नै बोलिरहेको छ। अब जान्छु म कर प्रणालीलाई सबल बनाउनको लागि चाहिँ हामीले के के गर्न सक्छौँ भनेर मेरो आफ्नो पर्सनल राय हो। यसमा चाहिँ मैले दिने इनपुटमा भन्नुहुन्छ भने हाम्रो अहिले जुन कर प्रशासनले चाहिँ ट्याक्स रिफन्डको कुरा जुन अहिले अस्ति बजेटमा संशोधन पनि आयो, त्यसमा अलिकति यसलाई चाहिँ स्पिडअप गरियो भने कर प्रशासनप्रति र नागरिकको बिचमा समन्वयता बढ्न सक्छ। त्यस्तै गरी स्मल बिजनेसलाई पनि यो अहिले एनएफआरएस एसएमइज भन्ने जुन सुनिरहेको छ, वास्तवमा कर एकाउन्टिङ र एनएफआरएस एकाउन्टिङ अथवा वास्तविक एकाउन्टिङ फरक हुन्छ भन्ने कुरा हामीले बुझेको कुरा भए तापनि साना व्यवसायले त फरक हुन्छ भन्ने बुझ्न नै गाह्रो परिरहेछ, त्यसलाई एक्सेप्ट गर्न नै गाह्रो परिरहेछ भने तिनीहरूको लागि केही अल्टरनेटिभ हुनसक्छ कि 2-3 करोड 4 करोडसम्म कारोबार गर्ने व्यवसायको लागि त्यो अल्टरनेटिभ विषयमा नै हामीले सोच्न सक्छौँ जस्तो लाग्छ। त्यस्तै गरेर व्यवसाय अनुसारको आय विवरणको ढाँचाले पनि हामीलाई कर सङ्कलनमा पनि सहयोग पुर्याउँछ कि भन्ने मेरो अनुमान छ। र सँगसँगै डिजिटल ट्याक्स एडमिनिस्ट्रेसन जुन अहिले हाम्रो 100 बुँदे कार्यसूची लगायत अहिलेको बजेटको वक्तव्यमा पनि आइसकेका कुरा हुन्, यसले पनि हामीले सुधार गर्न सकिन्छ। र मैले एउटा नयाँ कुरा सोचिरहेको थिएँ, त्यो बाहिर चाहिँ भइरहेको एउटा कम्पोजिट स्किम भन्छ यसलाई। जस्तो कि मानौँ अहिले सरकारले विभिन्न बिलहरू कलेक्ट गरेर जुन प्रोत्साहन कार्यक्रम गरिरहँदाखेरिमा अब वास्तवमा इम्पोर्टरले, म्यानुफ्याक्चररले या भने कुनै पनि सोर्स जहाँबाट सामान निस्किन्छ उसले सिस्टममा बसेर इन्भोइसिङ जारी गरेको खण्डमा मात्र तलको फाइनल कन्ज्युमरले इस्यु गर्न सक्छ, सबैले बुझेकै कुरा हो। त्यो हुँदै गर्दाखेरिमा हामीले इन्डियामा या विभिन्न देशहरूमा हेर्नुहुन्छ भने एउटा कम्पोजिट स्किम, त्यस्तै गरेर भ्याट फ्ल्याट सिस्टम स्किम, यस्ता स्किमहरू चलिरहेछन् जसलाई चाहिँ हो भ्याट भनेको कस्टमरबाट उठाऊ भन्ने कन्सेप्ट नै हो, त्यसमा कुनै डाउट पनि छैन। तर इनपुट ट्याक्स नदिएर आउटपुट ट्याक्समा एउटा सानो पर्सेन्टेज लगाइदिएर उनीहरूले त्यो हेसलबाट मुक्ति गराएर कर उठाउनु पनि सकिन्छ कि जस्तो मन लागेको छ। यो पनि डिस्कसनको विषय चाहिँ बन्न सक्ला। यो सँगसँगै अब यसपालि भएका बजेटले ल्याएका संशोधनको विषयमा कुरा गर्दाखेरिमा चाहिँ यसपालि अन्तर्राष्ट्रिय कारोबारलाई परिभाषित गरेर सम्बन्ध व्यक्तिको परिभाषा दिएर र सेफ हार्बर रुल जस्ता विभिन्न नियमहरूलाई परिभाषित गरेर चाहिँ इन्टरनेसनल कारोबारलाई अलिकति क्लियरिटी ल्याउन खोजेको छ, एकदमै राम्रो काम भएको छ। त्यस्तै गरेर कृषिको जुन परिभाषा दिएको थियो छुट दिनका लागि चाहिँ जमिनबाट उत्पादन हुने बालीनालीहरूलाई मात्र कभर गरिएको थियो भने यसपालिबाट चाहिँ पशुपन्छी, मच्छी पालन लगायतका कुराहरूलाई, मुर्गी पालन लगायतका कुराहरूलाई कभर गरेर यसको कृषिको परिभाषालाई फराकिलो गरेर कृषिमा चाहिँ मान्छेलाई प्रोत्साहन गर्न खोजेको देखिन्छ। यो पनि एकदमै राम्रो संशोधन आएको छ। त्यस्तै गरेर कर छुट पाउने संस्थालाई दिएका चन्दा उपहारको सिलिङ पनि बढाएर 3 लाखसम्म पुर्याएको छ। यो पनि एकदमै राम्रो संशोधन देखिन्छ। त्यस्तै अर्को सामाजिक जिम्मेवारी सिएसआर अन्तर्गत गरिएको खर्चमा जुन विवाद थियो अथवा जुन सिएसआर अन्तर्गत भएको खर्चमा कतिपय एसेसमेन्ट पनि भएका थिए भने यसलाई चाहिँ अहिले कानुनमा नै 1% कर जुन करयोग्य आएको छ त्यसलाई चाहिँ हामीले छुट दिन्छौँ भनेर चाहिँ यसपालिको बजेटले यसलाई पनि राम्रैसँग एड्रेस गरेको देखिन्छ। त्यो सँगसँगै एउटा ठुलो परिवर्तन भनौँ, ओभरअल जनमानसमा प्रभाव पार्ने परिवर्तन पेमेन्टमा अबदेखि 25,000 भन्दा बढीको पेमेन्ट ब्याङ्किङ माध्यमबाटै गर्नुपर्ने, पहिला जुन 50,000को लिमिट थियो र स्यालेरीलाई त्योभन्दा अघिल्लो वर्ष नै 25,000को पेमेन्टमा रेस्ट्रिक्सन लगाइएको थियो भने अब हरेक पेमेन्टका विषयमा चाहिँ 25,000मा झारिएको छ। त्यो सँगसँगै दफा 57को कुरामा पनि चेन्जेस आएको छ। यसले चाहिँ मृत्युपछि हुने जुन सेयरको ट्रान्सफर छ त्यो विषयमा पनि यसले एड्रेस गरेको छ। त्यसले गर्दा एउटा ठुलो तनाव चाहिँ हटेको छ। डेथ भइसकेपछि पनि आफ्नो छोराको नाममा या आफ्नो लिगल उसको नाममा जाँदाखेरिमा पनि कर तिर्नुपर्ने जस्तो प्रावधान आइरहेको थियो, त्यसलाई त्यसले एड्रेस गरेको छ। र दुईवटा, एउटा कम्पनीले अर्को कम्पनीमा होल्डिङ गर्दा हुने र मल्टिपल होल्डिङमा हुने दफा 57लाई पनि यसले चाहिँ व्यवस्थापन गरेको देखिन्छ। यो परिभाषामा ल्याएर एउटा छुट दिन खोजेको जस्तो देखिन्छ, एउटा सहुलियत दिन खोजेको जस्तो देखिन्छ। र विभागको परिभाषाबाट अन्तिम परिपत्रमा जे संशोधन भयो त्यो पनि अन्तिम हुनेछ है भन्ने खालको देखाएको छ। र अलिकति इम्पोर्टेन्ट मैले खोजेको के भने चाहिँ थियो र अहिले 20% छ। यो भइरहँदाखेरिमा चाहिँ एउटा यहाँनिर यसलाई अन्तिम गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ अन्तिम गर्ने भनेर वाक्य त लेख्यो, तर अगाडि प्राकृतिक व्यक्तिले दिएको इन्सुरेन्स कमिसन अन्तिम गर्ने भनिरहँदाखेरि प्राकृतिक व्यक्ति इन्सुरेन्स कम्पनी हुन्छ कि हुँदैन भन्ने क्वेसन मार्क चाहिँ आएको छ। यो संशोधन सायद अर्को वर्ष पनि आउला कि भन्ने मैले अनुमान गरेको छु। त्यो सँगसँगै घर जग्गाको कारोबार र सेयरको कारोबारमा 2-2% कर बढाएको छ। यसको पक्षमा चाहिँ म छु, अब अरू मैले बोलिनँ किन भन्दा यो अलिकति अर्थ व्यवसायलाई 25% कर लागिरहँदा घर जग्गामा 2.5% कर बढिरहँदा खासै ठुलो अप्ठ्यारो पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यस्तै गरेर अग्रिम कर असुल उपर गर्ने क्षेत्रमा करको दायरा विस्तार गर्नको लागि पठाओ र याङ्गोका राइडरहरूलाई पनि 1% अग्रिम कर असुल उपर गर्ने भनेर चाहिँ यसपालिको बजेटले संशोधन लिएर आएको छ र त्यो सँगसँगै एउटा सूचना पनि जारी भइसकेको छ, जसले चाहिँ विभागले स्थायी लेखानामा लिने सम्बन्धमा भनेर सूचना पनि जारी गरेको देखिन्छ। त्यस्तै गरेर अर्को आय विवरण दाखिला को कोले गर्नुपर्छ भन्ने विषयमा सानो संशोधन गरिएको छ। यसलाई चाहिँ अब मैले धेरै समय पनि कम भएको भएर अलिकति 5-7 मिनटमा ऱ्यापअप गर्न खोज्दैछु। संशोधित कर निर्धारणको विषयमा पहिला 4 वर्षभित्र गर्नुपर्ने फुल अडिटलाई अथवा कर एसेसमेन्टलाई अब 3 वर्षभित्र गर्ने भनेर चाहिँ एउटा राम्रो कदम कर प्रशासनबाट भएको देखिन्छ। र त्यस्तै गरेर करको दरहरूको विषयमा चाहिँ भ्याटमा भएको संशोधनमा हेर्नुहुन्छ भने 5%को स्पेसल भ्याटको रेट जुन चाहिँ याङ्गो पठाओ राइडरहरूले जुन प्लेटफर्मबाट सेवा दिइरहेका छन् त्यस्तो केसमा चाहिँ लागू गरेको देखिन्छ। त्यस्तै गरेर अर्को हामी धेरैलाई चाहिने भनेको चाहिँ भ्याट रिटर्न संशोधन गर्न मिल्ने व्यवस्थाहरू यसपालि 7 दिनभित्र भ्याट रिटर्नमा पनि संशोधन गर्न मिल्छ भनिएको छ। र विद्युतीय माध्यमबाट बिल जारी गर्नेहरूमा 10 करोडभन्दा माथिको केसलाई चाहिँ सिबिएमएसमा नै जानुपर्ने र विद्युतीय बिजक जारी गर्ने सफ्टवेयर विभागले दिन सक्नेछ, विभागबाट पनि त्यस्तो सफ्टवेयर आउन सक्नेछ भन्ने इन्डिकेसन चाहिँ अहिलेको संशोधनले गरेको देखिन्छ। र बारम्बार कानुनमा संशोधन, अब दफा 57को कुरा गर्नुहुन्छ भने यति धेरै पटक संशोधन भएको छ कि अब एउटा संशोधन आएको छ, फेरि अर्को संशोधन आएको छ, साना साना संशोधनले गर्दाखेरिमा नागरिकमा झन् ठुलो कन्फ्युजन क्रिएट गर्ने हो कि जस्तो मलाई लाग्छ। र त्यस्तै गरेर अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपालप्रति हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति सुधार हुन गएको हो कि जस्तो लाग्छ अझै पनि मलाई। अब एफडिआईको डाटा कति कम्पनी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो भन्ने डाटाले पनि त्यसलाई प्रष्ट पार्छ। र अब यसलाई कसरी चुनौतीलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले दीर्घकालीन र स्थिर कर नीति अवलम्बन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर करदाता मैत्री कानुनहरू बन्नुपर्छ र यसलाई चाहिँ सरल र सहज हुनुपर्छ। अझ स्पेसल्ली साना व्यवसायलाई, नन फाइलर हुने व्यवसायहरू धेरै हुनुको कारण कम्प्लेक्स कर सिस्टम, झन्झटिलो कर प्रणाली भएर पनि हो कि जस्तो लागेर यसलाई सिम्पल कर सिस्टम चाहिँ बनाउनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो पार्टमा चाहिँ राज्यले त्यतातिर सोचेर, जस्तै म एउटा सानो इक्जाम्पल म यहाँनिर दिन चाहन्छु, अघि मैले कम्पोजिट स्किममा अलिकति फास्ट ट्र्याकमा भने, जस्तै पानीको बोतल छ, पानीको बोतल मानव भ्याटेबल पानी थियो इक्जाम्पलको लागि भन्दा, त्यो पानीको बोतल 100 रुपियाँ पर्थ्यो, मलाई 100 रुपियाँको सप्लायरले बिल दिन्थ्यो। अब त कस्टमरलाई बिल काट्ने, एकाउन्टेन्ट राख्ने, त्यो झन्झटमा उसलाई पर्न चाहँदैन भने उसले फेरि इनपुट ट्याक्स लियो, फेरि स्टक राख, यो सबै कुराहरूमा कम्प्लेक्सिटी हुँदा स्टक राख्नेमा त छुट नपाउला। तर यसलाई चाहिँ कम्पोजिट स्किममा एउटा सानो अप्सन दिएर, त्यसलाई कम्पलसरी गर्नु चाहिँ हुँदैन, अप्सनल रूपमा दिएर काम गर्दाखेरिमा कर पनि बढी उठ्छ कि भन्ने मेरो अनुमान छ। र सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा समन्वय प्रभावकारी बनाएर, अब एआईको जमाना छ, तपाईँले यत्रो लामो सेसन एआईमा लिइसक्नु भएको छ, त्यसलाई चाहिँ एआई डाटा एनालाइसिस र रिस्क बेस्ड अडिटमा र फेसलेस अडिटमा हामीले प्रोत्साहन गर्न सकेको खण्डमा चाहिँ पक्कै पनि हाम्रो यो कर सिस्टम चाहिँ अझ राम्रो हुन्छ। र मेरो अहिले यो ओभरअल सेसनको कन्क्लुजन भन्नुपर्दाखेरिमा चाहिँ सरकारको अहिलेको कर प्रणाली, अहिलेको बजेटको संशोधन हेर्नुहुन्छ भने अलिकति प्रोग्रेसिभ नभएर अर्कैतिर बाटोमा जान खोजेको हो कि जस्तो मलाई फिल भएको है, आफ्नो कुरा। र जुन करको दर 29%मा झारियो त्यसलाई फेरि अर्को तर्फबाट सोच्ने हो भने 25% प्लस डिभिडेन्ड ट्याक्स तिर्दाखेरि झन्डै 29 पोइन्ट समथिङ पर्सेन्ट हुने कर्पोरेटको लागि ट्याक्स रेट इन्डिभिजुअललाई किन 39 भन्ने क्वेसन मार्कको एन्सर चाहिँ दिन खोजेको। तर त्यो हुँदै गर्दाखेरि फेरि अप्रत्यक्ष करमा नै करको भार थपिरहँदाखेरिमा एउटा सानो घाँस बाँस कपास जुटाउन गाह्रो भएको व्यक्तिलाई गाह्रो भएको हो कि भन्ने मैले निष्कर्षका साथमा मेरो सेसनलाई यहीँ टुङ्गाउँछु। Thank you so much.
आर्थिक ऐनमा आएका संशोधनहरूसँग सम्बन्धित रहेर भनिरहँदाखेरि चाहिँ चेम्बर अफ कमर्सको तर्फबाट र करदाता, सम्पूर्ण नेपालका करदाताको तर्फबाट यहाँहरूलाई लागेका राम्रा राम्रा कुराहरू बुँदागत रूपमा के के थिए र यो संशोधन चाहिँ गर्दैन हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा चाहिँ के थिए, त्यो चाहिँ भनिदिनु होला परशुराम सर।
धन्यवाद अरुणजी, सबैमा नमस्कार। अब परिचय त दिइसक्नुभयो, अब समय पनि छोटो छ। अब हुन त सबैलाई थाहा छ, अघि रोशन सरले पनि यसपालिको जुन यो करमा भएको परिवर्तनको सबै व्याख्या गरिसक्नु भएको छ। त्यही पनि हामीले सर र हेर्दाखेरि नेपाल चेम्बर अफ कमर्समा बसेर हामीले चाहिँ बजेट आउने बित्तिकै पनि एउटा समीक्षा गरेका थियौँ। त्यो समीक्षाकै आधारमा म केही कुराहरू हामीले नेपाल चेम्बर अफ कमर्सले मनन गरेका कुराहरू केही राख्न चाहेँ, छोटकरीमै राख्छु। जस्तै अघि आइसकेको कुरा हो, तर अब सकारात्मक कुरा त भन्नै पर्यो। आयकर छुटको सीमा योहरू 10 लाख गर्नु चाहिँ एउटा सकारात्मक कुरो, हामीले एकदम राम्रो पोजिटिभ लिएका छौँ यो। त्यस पछाडि अधिकतम आयकरको दर 39%बाट घटाएर 29%मा ल्याएको पनि यो व्यापारी वर्गहरू, हाम्रो उद्योगी व्यापारीलाई एकदमै राम्रो छ, यसलाई पनि सकारात्मक छौँ। र अन्तशुल्कको पनि अब आइआरडीले पनि हेर्ने भएकोले 360 वस्तुमा चाहिँ अन्तशुल्क चाहिँ खारेज गरिएको भनिएको छ।
यद्यपि अन्तशुल्क हटाएर हुन चाहिँ हरित कर भनेर लगाएको छ, यो अब के हो विस्तृतमा हेर्न बाँकी छ। हरित कर चाहिँ लागेकै छ, त्यो अन्तशुल्क भनेको वस्तुको मोलमा जुन व्यापारीले तिर्ने पैसा चाहिँ घट्यो जस्तो लागेको छैन, तर सुन्दाखेरि चाहिँ सकारात्मक लागेको थियो, त्यो कुरा मैले राखेँ। त्यस्तै आयकर ऐनको दफा 57 पनि प्राकृतिक व्यक्तिको मृत्यु पश्चात हुने अस्वैच्छिक स्वामित्व परिवर्तनमा जुन करको दायित्व नलाग्ने भनेको छ, यो पनि हामीले पूर्वकालदेखि माग्दै आएको यो कुरो लागू गरिदिएको, यसबारे गर्ने भनेको छ, यो पनि राम्रो लागेको छ। त्यस्तै कानुनी अस्पष्टताको कारण चाहिँ करदाताको अज्ञानताका र करदाताको अज्ञानताका कारण चाहिँ उत्पन्न कर विवाद समाधान गर्न विशेष कर सहुलियत योजना ल्याउने भनेको छ। यसमा चाहिँ हामीले पहिला पनि एउटा चाहिँ स्थायी प्रकृतिको ट्याक्स सेटलमेन्ट कमिटी अथवा जे हुन्छ ट्याक्स अथवा रेभेन्यू सेटलमेन्ट एउटा कमिटी गठन गरौँ। त्यसमा चाहिँ हाम्रो विज्ञ व्यक्ति, हाम्रो बरु निजी क्षेत्र हुन्छ कि विज्ञ व्यक्ति हुन्छ कि अलि अनुभव प्राप्त व्यक्तिलाई राखेर गऱ्यो भने यो अहिलेसम्मको डिफल्टर नन फाइलरहरूको चाप स्वाट्टै घट्छ, यो मुद्दा मामलामा जाने पनि घट्छ भनेर हामीले मागिरहेका थियौँ। अब यो राख्ने चाहिँ भनेको छ, के गर्न खोजेको त्यो स्पष्ट छैन। अब आइआरडीले अथवा मन्त्रालयले पछि गर्ला। सञ्चालनमा अथवा व्यापार व्यवसायको हिसाबले होला आयकर। र यो सूचना प्रविधि सेवाको क्रियाकलाप तथा श्वेत
त्यस्तै संशोधित कर निर्धारणको समयसीमा 4 वर्ष घटाएर 3 वर्षमा सीमित गर्नु भनेको छ। यो चाहिँ खास चाहिँ हामीले अर्थमन्त्री रामेश्वर खनालमा त्यो आयोगमा पनि चेम्बरको प्रतिनिधि थियो, त्यतिखेर चाहिँ यो फुलडी नै खारेज गरेको थियो, तर फेरि यो फुलडी लादिएको हो भन्छु म चाहिँ है, किनभने त्यतिखेर फुलडी हटाएको हो, अहिले फेरि यो 4 वर्षले 3 वर्ष गरेर यो चाहिँ लादिएकै भन्छु म चाहिँ। अब यो के हो होइन, अब यो अवस्था यस्तो आएको छ।
अहिले यो हरित कर अनि यो तपाईँको चाहिँ यो पूर्वाधार सुधार सम्बन्धी करहरू जति पनि छ, यहाँले याद गर्नुहोला, त्यो कर चाहिँ भन्सार मूल्यमा भन्सार जोडेपछि नै लाग्ने देखिया छ। भन्नुको अर्थ तपाईँको भन्सार मूल्यमा भन्सार निर्धारण गरेपछि भन्सार महसुल जोडेपछि अनि हरित कर लाग्ने अवस्था छ, जुन भन्सार महसुल ऐनसँग बाजिन्छ। यो हामीले हेरौँ होला। अब यसले गर्दा सरकारलाई कति घाटा हुन्छ के हुन्छ त्यो हिसाब हेरौँ। अन्तशुल्क कसले लाने हो, हरित कर कसले लाने हो र भन्सार कसले लाने भन्ने हिसाबले समग्र सरकारलाई जाने पैसा हो। त्यो एउटा चाहिँ विगतको भन्दा अहिलेकोमा चाहिँ अझ थप संशोधन हुँदाखेरि यो कुरा छुट्या हो कि जस्तो लाग्छ मलाई। वा यदि यो नियतवश यो गरिएको हो भने उतापट्टि भन्सार महसुल ऐनमा पनि परिवर्तन गर्नुपर्छ, समन्वय यसरी हुनुपर्छ। किनभने भन्सार महसुल ऐनले भन्सार ऐन चिन्दैन, भन्सार ऐनले भन्सार महसुल ऐन चिन्दैन। हाम्रो ऐन त्यस्तो छ अहिलेको अवस्थामा। तर अब सरकारले पक्कै पनि यो दायरा बढाएकै हो, यो कुरा हामीलाई कुनै दुई मत भएन। अनि त्यसपछि संशोधनकै कुरा गर्दाखेरि संशोधनमा मात्रै टेकेर मैले कुरा गरेँ। अनि अब यो स्किल प्रमोसन फी भनेको यो लग्जरी ट्याक्सलाई छुट्याएको मात्रै कुरा भयो, त्यसमा अरू खासै केही इस्यु रहेन। तर हामीलाई जुन अरू करहरू विशेष गरी हेर्ने हो भने मैले मूल्यवृद्धि करबाटै सुरु गरेँ। अब मूल्यवृद्धि करको कुरा गर्दाखेरि हामीले बहुदर त लगाउने भन्यौँ, अब बिजुलीमा भ्याट पनि लाग्यो होइन, अब धेरै कुराहरू भयो। तर एउटा कुरा कस्तो भयो भने ऐनले बोल्नुपर्ने कुरा निर्देशिकाले किन बोलिरहेछ वा भोलिको दिनमा बाँचेको अवस्थामा के गर्ने। जस्तै उदाहरणको लागि अन्तिम भ्याटको कुरा मैले भनिहालेँ। सँगसँगै अन्तशुल्कमा आउँदाखेरि योपालि केही अब निकोटिनयुक्त प्रोडक्टहरूको लागि राखियो, अझ फराकिलो बनाइएको छ। त्यसले गर्दाखेरि यसमा अन्तशुल्कमा खासै त्यस्तो समस्या भइहाल्ने खालको मैले देखेको छुइनँ। केही स्वागतयोग्य परिवर्तनहरू पनि छ अन्तशुल्क ऐन र नियमावलीको कुरा गर्दाखेरि। तर एउटा कुरा अन्तशुल्कमा हामीलाई डाउट भएको चाहिँ कहाँनिर छ भने हामीले प्याकिङ मेटेरियल र तपाईँको जुन सब्सिडरी एक्जिलरी र मेटेरियल भन्छौँ होइन, त्यो चाहिँ एउटा दफाबाट चाहिँ यसको क्रेडिट नपाउने भन्ने प्रावधान चाहिँ हटाइयो। तर त्यसकै उपदफा क 1मा लेखिएको र मेटेरियलमा तिरेको अन्तशुल्कको मात्रै दाबी गर्न पाइन्छ भनिरहँदाखेरि अहिले पनि त्यो दफा आकर्षित भएको अवस्थामा चाहिँ प्याकिङ मेटेरियल र सब्सिडरी र मेटेरियलहरूमा क्रेडिट नपाउने हो कि भन्ने क्वेसन चाहिँ अहिले पनि रहन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ, किनभने एउटा मात्रै उपदफामा त्यो कुरा हटाइरहँदाखेरि अन्त पनि त्यो कुरालाई संशोधन गर्नुपर्छ। त्यो संशोधन नगर्दाखेरि क्रेडिट नपाउने हो, नपाउने नै देखिन्छ होइन। अब आफ्नो धारणा होला होइन, तर त्यो नपाउने नै देखिन्छ अहिलेको सिनेरियोमा हेर्दा। किनभने र मेटेरियलमा तिरेको अन्तशुल्क मात्रै उत्पादन गर्दाखेरि प्रयोग हुने वा तिर्नुपर्ने अन्तशुल्कमा घटाउन पाइन्छ, क्रेडिट दाबी गर्न पाइन्छ भनिरहँदाखेरि त्यो प्रावधान आज पनि छ। यतापट्टि त्यो प्याकिङ मेटेरियल हट्दैन, क्रेडिट नपाउने, क्रेडिट अब पाउने भन्ने चाहिँ कन्फ्युजन त्यो मलाई छ जस्तो लाग्दैन, नपाउने नै देखिन्छ आजको सिनेरियोमा हेर्दा। र आयकरको कुरा गर्दाखेरि चाहिँ अब अहिले इन्टरनेसनल ट्रान्जेक्सनलाई बल्ल आइआरडीले चिन्यो वा आइआरडी नभनौँ कर कानुनले चिन्यो भनौँ न अब अन्तर्राष्ट्रिय कारोबारमा। तर कतिपय कुराहरू अन्तर्राष्ट्रिय कारोबारमा चाहिँ जुन अब अहिले यो हामीले सेफ हार्बर रुल भन्छौँ होइन, अब सेफ हार्बर रुल भनेको त्यस्तो करदाताहरूलाई फोकस गरिएको छ जो चाहिँ तपाईँको 1 अर्बभन्दा कमका कारोबारहरू गर्नेहरूलाई, IT sector हुनसक्छ, अरू सेक्टरहरू त्यहाँ स्पेसिफाई गरेको छ 33 खमा, तर त्यसको कार्यविधि चाहिँ छिटोभन्दा छिटो आउन जरुरी छ जस्तो लाग्छ मलाई। जस्तै अब अहिले हामीले हेर्न सक्छौँ विभिन्न, जस्तै बिजुलीमा भ्याटको कार्यविधि आइसक्यो, निर्देशिका आइसक्यो, त्यस्तै यो सेफ हार्बर रुल कुनै पनि अन्तर्राष्ट्रिय अफसोर ट्रान्जेक्सनहरूमा गरिरहँदाखेरि सेफ हार्बर रुलको जुन अप्सन लिने छ एडभान्स प्राइसिङ अग्रिमेन्ट सँगसँगै हो, त्यस्ता अप्सनहरू चाहिँ छिटोभन्दा छिटो यसको कार्यविधि आउन जरुरी छ जस्तो लाग्छ। अर्को कुरा अघि सिएसआरको कुरामा जोड्नुभयो, यसमा मेरो एउटा पक्ष चाहिँ राम्रो हो, किनभने सिएसआरको खर्च दाबी गर्न मिल्ने नमिल्ने, अब अदालतको फैसला हेर्ने हो भने मिल्ने पनि भन्छ नमिल्ने पनि भन्छ, दुई थरीको फैसला छ। तर मिल्नेमा चाहिँ हेर्ने हो भने अब केही ब्याङ्कको वा अरू कुनै संस्थाहरूको हामीले हेर्न सक्छौँ, त्यहाँ मिल्ने नै देखिन्छ। तर एउटा त्रुटि के भयो भने जब तपाईँको चाहिँ 1% लिने वा जुन तपाईँको करयोग्य आएको 1% लिने भनेर जुन राखियो, त्यो करयोग्य आय भनेको के त भन्दा त्यो सिएसआरको पैसा घटाएर आएको रकम चाहिँ करयोग्य आय हो भन्छ क्या फेरि। भनेपछि त्यो 1% त्यो सिएसआरको पैसा घटाएर लिने कि नघटाइकन लिने, त्यो चाहिँ एउटा त्रुटि भएको छ। त्यो चाहिँ हेर्ने हो भने हामीले 12 भमा यो चाहिँ एउटा एरर भएको छ वा इन्टेन्सनली गरेको हो भने त्यसको क्यालकुलेसनको चाहिँ हामीलाई सजेसन चाहिँ आउन जरुरी छ जस्तो लाग्छ निर्देशिका मार्फत होइन। किनभने यही प्र्याक्टिस तपाईँको 12 क 12 खमा वा 12मा चाहिँ हेर्दाखेरि पहिला पनि ट्याक्सेबल इन्कम थियो, त्यसलाई मिलाएर एटिआईको तपाईँको समायोजित करयोग्य आयको परिभाषामा चेन्ज गरियो। तर सिएसआरको लागि भने अहिले पनि 1% अफ ट्याक्सेबल इन्कम दाबी गर्न पाइन्छ भनिरहँदाखेरि त्यो ट्याक्सेबल इन्कम भनेको फेरि आफ्टर डिडक्टिङ तपाईँको सिएसआर हुन्छ क्या।
अब यहाँ धेरै कुराहरू उठिसकेका छन्। हामीले गत वर्ष पनि आजकै दिनमा अरुण सर नै मोडरेटर हुनुहुन्थ्यो, डिजी साहब हुनुहुन्थ्यो र हामीले यसै गरी कार्यक्रम राखेका थियौँ र केही कुराहरू उठाएका थियौँ। दफा 57 कुराहरू पनि त्यहाँ उठाएका थियौँ, त्यसमा केही सम्बोधन पनि भएको छ र यसमा हामी धन्यवाद पनि दिन्छौँ र हाम्रा कुराहरू पनि उठाउने अघि सरले भन्नुभयो, म अलि दुर्गममा पनि बसेको र यहाँ सबै विज्ञहरू, त्यसमाथि पनि पदम सरको कुरा गर्नुपर्दा म आजभन्दा धेरै अगाडिदेखि चिन्छु। उहाँ जहिले पनि विभागको नीति विश्लेषण महाशाखा बसेर यो ऐनको व्याख्या मात्रै गर्ने काम गर्नुभएको हुनाले आज मलाई यो एमेन्डमेन्टको कुराहरू सरले उठाइहाल्नु भएको छ। यो व्यवहारिक रूपमा हामीले काम गर्दै जाँदाखेरि केही कुराहरू दुविधा भएका पनि छन्। यस्ता कुराहरूको बारेमा चाहिँ तैँले उठाइदिए भनेर मलाई यहाँ ल्याउनु भएको हो। सरले के अरे हाम्रो परशुराम सरले पनि केही उठाइदिनुहुन्छ कि भन्ने मलाई लागेको थियो, उठाउनु मरिदिएर। तर अहिले के भएको छ भने यो हाम्रो पिएसओ हटाइयो। एउटा सोलुको मान्छेलाई विवरण बुझाइसकेपछि कर चुक्ता, डे थ्रीको कर चुक्ता आम्दानी राजस्व विभागले 7-8 वर्षदेखि अनलाइन हुन्छ अनलाइन हुन्छ भनेको छ, तर आजसम्म हामीले भेटेको छैनौँ। अनलाइन हुन कहिले टाइम लाग्ने हो यो हामीलाई थाहा छैन। अब एउटा पेपरले भन्छ नि अहिले कसले निकालेर वडालाई दिएको हुनाले त्यहाँ पान वडाले वितरण गर्छ, कसले निकाले त्यो ट्याक्स दिँदैन। अनि राजविराज आउनुपर्छ ऊ, त्यहाँबाट काठमाडौँ प्लेनमा आउँछ, काठमाडौँ राजविराज प्लेनमा जान्छ, राजविराजबाट लाहान उसको कार्यालय हो लाहान जान्छ, फेरि लाहानबाट राजविराज आउँछ, राजविराज काठमाडौँ आउँछ र फेरि सोलु जान्छ। हेर्नु, यसलाई एउटा ट्याक्स क्लियरेन्स निकाल्नका लागि उसलाई डे थ्रीको ट्याक्स क्लियरेन्स निकाल्नका लागि 4 दिन 5 दिन लागिरहेको छ र उसको कस्ट कति भयो होला। यो यति अप्ठ्यारो महसुस गरेको पनि हामीले महसुस गरेका छौँ। त्यसै गरी यो एक दुईवटा कुराहरू विवादित कुराहरू यहाँ मैले मेरो मनमा मात्रै सिर्जना भएको कुरा नभएर कार्यालयले एउटै कार्यालयले एउटै दुईटा फाँटमा अलग अलग ढङ्गले केही विवादित निर्णयहरू पनि गरेका छन्। यस्ता निर्णयहरूको एकरूपता हुनलाई होइदियोस् भन्नका लागि आज चाहिँ मैले किन यो कुरा उठाउन खोज्दैछु भने पदम सर भएको बेला चाहिँ यस्ता कुरा उठाइएन भने यो अन्याय हुन्छ भन्ने हिसाबले मलाई देशभरिका साथीभाइहरूले तैँले यो कुरा उठाउनै पर्छ भन्ने बाध्य गर्नुभएको छ र अरुण सरसँग विशेष अनुरोध गर्दै म प्रवीण सरका कुराहरूमा पूर्ण सहमत हुन्छु। त्यही पनि आशा धेरै थियो, अलि अझै कम भएको छ। हामी पटक पटक हामीले यो ऐन संशोधन हुने बेलामा धेरै पटक संशोधन यही हुनुपर्छ भनेर हामीले हाम्रो अडानको तर्फबाट बुझाएका छौँ, व्यवसायिकहरूको तर्फबाट बुझाएका छौँ, हजुरले पनि बुझाउनु भएको छ। अब छुटेका कुराहरूलाई अहिले यहाँ गएर सम्बोधन हुने पनि होइन, नेक्स्ट टाइमलाई प्रयास गरौँला। तर अहिले चाहिँ म एक दुईवटा विवादित कुराहरू जस्तै जुन दफा 57 को आजको केसमा एउटा मानिलिउँ कुनै सेयर होल्डरको हकवालालाई यदि उसले बकसको मार्फतबाट सेयर हस्तान्तरण गर्यो भने यो हेर्ने, यो कर काहीँ पाइने भनेर निर्धारण गरेको छ, काहीँ नपर्ने भनेर निर्धारण गरेको छ। यदि गरियो भने यस्तो अवस्थामा दफा 57मा सेयर हस्तान्तरण आफ्नो हकवालालाई गर्यो भने अब 95 क आकर्षित हुने कि नहुने? मलाई उदाहरण म अहिले भन्दिनँ, भन्नु पनि हुँदैन। कहीँ ठाउँमा कर लगाएको छ, काहीँ ठाउँमा ए पर्दैन भनेर 95 क लगाएको छैन, 95 क 2 को ख लगाएको छैन। यस्तो अवस्थामा यो एकरूपता भइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई लागेको छ। त्यसै गरी अर्को कुरा पनि मैले भने, एउटै फाँटमा पनि दुईवटा निर्णय भएका छन्। एउटा कुनै विशेष उद्योग, विशेष उद्योग भन्नाले हाम्रो परिभाषा अनुसारले निकोटिनयुक्त सुर्तीजन्य र मदिरायुक्त बाहेक अन्यलाई विशेष उद्योगको रूपमा लिएको छ र विशेष उद्योगले करको केही छुटहरू पाउँछ आफ्नो आयकर तिर्दाखेरि। तर सो विशेष उद्योगले यदि ल र मेटेरियलै बेच्यो भने त उसको ट्रेडिङ भयो, अर्को रह्यो। यदि सर्ट टर्मले मुद्दती राख्यो तर ब्याज आर्जन भयो भने उसको आम्दानी, त्यो ब्याज आर्जन भएको आम्दानीलाई विशेष उद्योगको आम्दानी मान्ने हो कि लगानीको आम्दानी मानेर कर निर्धारण गर्ने हो? अब यहाँ न्यायाधिकरणका विभिन्न फैसलाहरूले यसलाई चाहिँ विशेष उद्योगको आम्दानी हो, त्यसकारण लगानीको आम्दानीमा बढी थप कर लगाउनु हुँदैन भनेर फैसला भएका पनि धेरै छन् र हाम्रो विभिन्न कार्यालयमा यसको एकरूपता छैन। यो चाहिँ एकरूपता भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा लागेको छ।
विधेयक पेस गरेर लानुपर्ने थियो र सधैँ आर्थिक ऐनमा चेन्ज गरेर हाम्रो मानेको परिषदले पनि चाहिँ हामीले विवाद गर्न छौँ। अरू त्यो गर्नलाई चाहिँ हामीले हरित कर, त्यसपछि आन्तरिक उत्पादन प्रबन्धन शुल्कहरू लगायौँ र विभिन्न नयाँ नयाँ कर लगायौँ। केही करहरू त हामीले त्यो पूर्ण रूपमा खारिज भएको होइन। अघि जुन भनिएको छ जुन दुईवटा शिक्षा क्षमता शुल्क र स्वास्थ्य क्षमता शुल्क पूर्ण रूपमा खारिज भएको होइन, पूर्ण रूपमा कर छुट चाहिँ हो। त्यसको लागि बरु आर्थिक व्यवस्था कुनै खारिज भएको छैन, खालि कर मात्रै छुट दिएको छ। त्यसको विवरण दिनुपर्ने अवस्था होला के होला हामी निर्णय गरौँला। र अन्य कुराहरू जुन गरिएको ठिक छ। र अडिटको पाटोमा जुन अघि भनिएको छ जुन 4 वर्ष 3 वर्ष के भन्ने कुरा, अन्तःशुल्कमा 4 वर्ष लागु हुन्न, तपाईँले ऐन हेर्नु होला, अन्तःशुल्क जहिले पनि गर्न सकिन्छ। र आयकरमा चाहिँ 4 वर्ष धेरै लामो भयो, यसलाई चाहिँ कम गर्नु पऱ्यो भने 3 वर्ष गरेको हो। र भिएटीमा किन 4 वर्ष भयो भने भिएटी प्रत्येक महिनाको हुन्छ, त्यो प्रत्येक महिनामा नै गर्दा ठ्याक्कै 1 वर्ष पनि पुगिहाल्छ नि। र आयकर चाहिँ अर्को वर्ष लागु हुन्छ, त्यसले पनि केही मेकअप गर्ने हुन्छ, त्यो पाटो छ। र अघि भन् राम्रो कुरा निकाल्नु फुलडी भन्ने कुरा, फुलडी तपाईँहरूले अब मैले नबुझ्दा तपाईँहरूले कसरी बुझ्नुभएको छ, ऐनमा चाहिँ कर प्रश्नको पाटो छँदैछ र सिलेक्सन गरेर गर्ने पाटो हाम्रो आन्तरिक कुरा हो। अहिले चाहिँ नेपाल सरकारले जुन त्यो चिठी पनि फुलडी रोकेन, काहीँ पनि लेखेको छैन। अहिले तुरुन्त तपाईँले अडिट चेक गर्नु, अहिले म्याद फाइल चेक गर्दै गर, त्यसपछि अरू गर्ने हुन्छ, त्यसको लागि रोकेको भन्ने छैन।